धुप बाटेको धुप चाहिएमा सम्पर्क गर्नुहोला। हेलो गाइज, नमस्ते सबैजनालाई। सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, सन्चो भइसकेछु भन्नु पर्यो। अब अनि धेरै पछि पनि थुप्रै दिन भयो मैले पनि भ्लग बनाउनु नपाएको, अब यताउता डुल्न पनि नपाएको। त्यही भएर मैले आज घरमै नाइट भ्लग, मैले एउटा काम गरेको भ्लग बनाउँदैछु। म भर्खर आज हाम्रो ग्रामीण ब्याङ्कमा कार्यक्रम थियो, त्यहाँ गएर आएर मैले भर्खर अब धुप पनि बनाएर गरेँ अनि बनाएको थिएँ। अनि त्यहाँ त प्याक गर्नको लागि मैले त उ गरेर यसलाई भर्खर सामान ल्याएर प्याक गर्दैछु। र अनि सर्वप्रथम त सबैजनालाई आउँदो विजयदशमीको धेरै धेरै शुभकामना, सबैजनालाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु। र सबैजना आफ्नो स्वास्थ्यको ख्याल गरेर दसैँ मनाउनु होला। र म अहिले काम गर्दैछु र यो मेरो दैनिक काम हो। र तपाईँहरूलाई यो धुपहरू चाहिन्छ भने मैले हरेक चिज जडीबुटीहरू हालेर बनाएको हुन्छु। यो तपाईँहरूलाई नै एकदम के अरे दिन बिहान बेलुका पूजा गर्नको लागि एकदम उपयुक्त हुन्छ, एकदम राम्रो हुन्छ। यसको बास पनि राम्रै आउँछ, राम्रो हुन्छ। अनि यसले के अरे हामीले अहिले अगरबत्ती चाहिँ हुन त बाल्न पहिलेदेखि नै अगरबत्तीको पूजा गर्थ्यौँ गर्न त, भए पनि अगरबत्तीमा अहिले अलिकति विभिन्न को त्यो केमिकल हालेर बढी बासाउने बनाएको भएर अलिक त्यसले गर्दाखेरि अलिकति ऊ भयो अरे भनेर भनिराखेको छन्। हे पसिना आएको यहाँ मैले यो बालेको भएर उ गर्नु पाएन नि त, फेन लाउनु पाएन। कस्तो गर्मी असोजमा पनि के यस्तो गर्मी छ भने साथी छैन कि। आज पानी त पऱ्यो कि धेरै परेन कि पानी धेरै परेन, ठिकै पऱ्यो पर्न चाहिँ, तर पानी राति नै पर्छ होला पर्न त, भए पनि एकदम गर्मी छ के, गर्मी छ। पोहोर परार त दिउँसो घाम लाए पनि बिहान बेलुका त मजाले नै पानी के अरे शीतलै भइसकेको थियो। तर अहिले चाहिँ यस्तो के छ, के भएको, के कारणले हो अब यस्तो गर्मी भइरहेको छ। र गर्मीमा सबैजना आफ्नो ख्याल गर्नुहोला। चाडबाड आउँदैछ, सबैलाई दसैँको पनि शुभकामना। सबैजना दसैँ मान्नुहोला, सबैजना मिलेर, परिवार मिलेर। अनि भन्दै म पनि यही काम गर्दैछु। हजुरहरूलाई चाहिन्छ भने धुपहरू सम्पर्क गर्नुहोला, र अनि के अरे खास यो धुपले चाहिँ एकदम पूजा राम्रो हुन्छ उ गर्नलाई, किनभने आफैले घरमा बनाएको अर्ग्यानिक भन्नाले अब धुपी ल्याएर हामीले यहीँ घरमा अर्ग्यानिक बनाएको धुप हो नि त। यसमा नत्र केमिकलहरू के पनि हालेको छैन। यसले गर्दाखेरि एकदम घरमा पनि मन स्वस्थ पनि हुन्छ भन्छ। मैले यो चाहिँ यसै मैले पारी वेदव्यास अर्जुन भाइको पसलमा लैजान्छु, पूजा सामग्री पसलमा लैजान्छु। र घरमै पनि म मेरो साथीभाइहरू आउनुहुन्छ, घरमा पनि बेच्छु मैले। त्यही भएर हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। अब पूजा गर्न लान्छु भने प्रति पिस 100 रुपियाँमा बेच्छु मैले यो। अब हाम्रो उसको लागि चाहिँ पूजाको पसल चाहिँ पारी यहाँ यसमा उ गरेको छु मैले। यहाँ यो उहाँहरूको नै यो ऊ हो, के अरे वेदव्यास पूजा सामग्री भण्डार। आँखा पनि नदेख्ने बेला भइसक्यो कि। अनि व्यास 2 न्यु रोड दमौली तनहुँ भनेको छ। यो मैले चाहिँ त्यहाँ लैजान्छु यो चाहिँ। र हजुरहरूलाई घरमै चाहिन्छ भने पनि मेरै घर यहाँ भातगाउँ 1 मिलन टोल, व्यास 1 भातगाउँ मिलन टोल ग्यारेजनिर छ, त्यहाँ सम्पर्क गर्नुहोला हजुरहरूले नै चाहिन्छ भने सबैजना। तर प्रायः आउनुहुन्छ मेरो साथीहरू, मेरो दिदीहरू आउनुहुन्छ, नानीले धुप बनाउँछ अरे नि भन्दै आउनुहुन्छ, आउनु उ गर्छु अनि बनाउँछु दिदी भनेर म धुप पनि दिन्छु। मेरो आफन्तहरूले पनि लैजानुहुन्छ। र हजुरहरूलाई नै चाहिन्छ भने सम्पर्क राख्नुहोला। अब घरमा खाली तै के बस्नु नि है, घरमा खाली बसिराख्नुभन्दा अब मान्छेले अब त्यही त हो नि, म हाउसवाइफ हो, अब घरको काम गरेर घरमा घर छोडेर कतै हिँड्दिनँ नि त म। त्यसैले ए पसिना आएको हेर्नु न, ए राम, मेरो पुन्टे केले पुछ्ने होला हौ, यसैले पुछिदिन्छु। त्यही भएर घरमा बसिराख्दाखेरि के उ गरेर बस्नु भनेर कहिले कमेडी भिडियो नि बनाउँछु।
कमेडी भिडियो नि बनाउँछु। कमेडी भिडियो बनाएर आफै बनाउँछु, आफै पनि हाँस्छु, अनि त्यहाँबाट अनि आफ्नो काम पनि गर्छु। तपाईँहरूलाई मेरो कमेडी भिडियो हेर्नु मन लाग्छ भने मेरो टिकटकमा फलो गर्दा पनि हुन्छ, टिकटकमा पनि छ। र सामान पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। तपाईँहरूले होम डेलिभरीको व्यवस्था पनि छ, म ल्याइदिन्छु। कहाँ हो तपाईँहरूलाई अब भन्नाले अब यतै वरिपरि हाम्रो यो भातगाउँ ठुलो गाउँ, अब अनि यो विज्ञान चौर, अनि निर्मल टोल, यस्तो यस्तो हुन्छ नि त, सिर्जनाशील टोल, यस्तो यस्तो नजिक नजिक चाहिँ ल्याइदिन्छु, ल्याइदिनु भनेर फोन नम्बर इनबक्समा मलाई म्यासेज गरेर राखिदिनु भयो भने, म्यासेज गरेर कमेन्ट गरेर छोडिदिनु भयो भने म तपाईँहरूलाई सम्पर्क गर्नु ल्याउन पनि सक्छु, ल्याइदिन्छु पनि। त्यसैले हामी भन्नाले अब मतलब अब आफ्नै घरमा बसेर भने पनि अब दुई चार पैसा भने पनि हुन्छ मान्छेले। अन्त अन्त अब काठमाडौँ भनौँ, काठमाडौँ बौद्धतिर उसमातिर कत्रो कत्रो यही यसैले गरेर यही पसल बनाएर नि कति परिवार पालेको देखिन्छ। मैले नि हेरिरहेको छु। त्यता एउटा बौद्धमा हुनुहुन्छ कि एउटा नानी, त्यो नानीले यस्तो धुपहरू उसले चाहिँ रङ्गी चङ्गीको बनाउँछ। यो आधी आधी यसमा निलो के अरे पहेँलो गरेको नि यस्तो रङ्गी चङ्गी नि बनाउनुहुन्छ क्या उहाँले धुपहरू। अनि त्यस्तो धुपहरू उहाँले विदेशसम्म पनि पठाउनु हुँदो रहेछ कि। म हेर्छु उहाँको यसो लाइभहरू पनि हेर्छु, अनि त्यहाँदेखि टिकटकहरू पनि हेर्छु उहाँको। अनि त्यहाँदेखि अनि उहाँले विदेशतिर नि सबैतिर पठाउनु हुँदो रहेछ कि, पठाउनु हुँदो रहेछ। तर मेरो चाहिँ त्यस्तो त छैन, म त अब यहीँ नै मैले धेरै सुरु गरेको पनि, यो बनाउन सुरु गरेको पनि धेरै नै भएको छैन हुन त। तर हाम्रो यस्तो दमौलीहरूमा चाहिँ, हाम्रो दमौली बजारमा चाहिँ अब महिलाहरूले घर बसेर केही व्यापार गर्छु भनेर ऊ गऱ्यो भने पनि अलिकति व्यवस्था छैन कि हाम्रो। किनभने काठमाडौँ पोखरातिर नानघाटतिर के अरे त्यस्तो बिक्री हुन्न क्या हाम्रो यहाँ दमौलीमा चाहिँ, किनभने हाम्रो व्यवस्था बजार व्यवस्था छैन नि त। त्यसै कारणले नै हामी अलिअलि आफूलाई चाहिँ यसो आफूलाई चाहिँ हुने छ, अर्कालाई चाहिँ अरूलाई चाहिँ काम दिन चाहिँ सकिँदैन। त्यो नानीले काठमाडौँको त्यो बौद्धको नानीले ए कता कताको नानीहरूलाई काम दिनुहुँदो रहेछ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरू यहीँ आउनु, सामान लिन आउनु, सामान लैजानुहोस्, अनि बनाएर ल्याइदिनुहोस् भन्छ। तर हामी त त्यसो त गर्न सकिँदैन। घरमा एकजनालाई नै आफूलाई नै यसो बसेर यसो भुल्नुको उ गर्नुको साटो यसो कहिलेकाहीँ फुर्सद हुँदाखेरि आफ्नो उसमा बनाएको मात्रै हो, त्यति ठुलो व्यवस्था पनि छैन। म त्यही पूजाको सामग्रीमा लैदिन्छु, तर मेरो चाहिँ उहाँले चाहिँ जति लगे नि लिइदिनुहुन्छ। तर उहाँले नि अर्कै अलि उसबाट नै थुप्रै ठाउँबाट ल्याउनुहुन्छ यस्तो धुपहरू। यस्तो धुपहरू बनाउने ठाउँ चाहिँ यहाँ पनि थुप्रै छ छन त। उहाँहरूले कन्ट्याक्ट गरेर अब उता पोखरातिर नानगढतिर पनि लैजानुहुन्छ अरे। अब ऊ के अरे भन्नुहुन्छ भन्न त, तर म चाहिँ अब मैले चाहिँ घरमै गरेको छु। त्यही हो। अब साथीभाइहरू हजुरलाई पनि चाहिन्छ भने, कति बोली कि चाहिँ नभन्नु होला, चाहिन्छ भने सम्पर्क गर्नुहोला। र होइन घरै बसेर हामी पनि बनाउँछु भन्नुहुन्छ भने बनाउनुहोस्, तर केही छैन, सामान ल्याउनुहोस्, बनाएर आफ्नो साथीभाइलाई भन्छ नि मान्छेले। अब बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि, बोल्नु भन्नुपर्छ। मैले यस्तो आफ्नो दिदीबहिनीलाई भेट भयो भने मैले धुप बनाउँछु है, तपाईँहरूलाई धुप चाहियो भने तपाईँहरू दिनदिनै पूजा गर्नुहुन्छ, धुप चाहियो भनेर भन्यो भने मसँग सम्पर्क गर्नुहोस् है भनेर भनिन्छ नि त। त्यो चाहिँ भन्न चाहिँ पर्छ, किनभने नभन्यो भने त अब केही पनि हुँदैन नि त, नबोलेको त केही पनि हुँदैन, कसको घरमा के छ त नि थाहा हुन्छ त नि होइन। अब मैले कुखुरा नि पाल्छु, कुखुरा पनि अब मैले भन्छु बेला बेलामा यसो भ्लगमा पनि भनिरहेको हुन्छ, कुखुरा भाले चाहियो भने मसँग सम्पर्क गर्नुहोस् है भन्छु पनि। अनि त्यहाँबाट अनि त्यसो पनि भन्छु, मेरो घरमा यस्तो छ है, तपाईँहरूले सम्पर्क गर्नु है, नभनिन्जेलसम्म त कहाँ थाहा हुन्छ त नि होइन मान्छेहरूलाई। त्यही भएर म चाहिँ भन्छु, म चाहिँ नचाहिँदो नराम्रो काम भन्न मन लाग्दैन, नराम्रो कुरो बोल्न मन लाग्दैन। आफ्नो घरमा यस्तो यस्तो गरेर आफूले आफ्नो हातले बनाएको सिपहरूको ऊ छ भने चाहिँ म भन्छु कि मैले पहिला भाइरल लच्छा नि बनाउँथेँ कि, भाइरल लच्छा बेसी त्यो भाइरल लच्छाको त्यो डिमान्ड हुने बेलामा चाहिँ बेसी बनाउँथेँ। मैले पोखरासम्म पनि पुर्याएँ कि त्यो लच्छालाई, पोखरासम्म पनि पुर्याएँ, काठमाडौँसम्म, चितवनसम्म पनि के अरे पठाएँ कि त्यो। अहिले चाहिँ त्यसको ऊ छैन। अब हाम्रो सधैँ दैनिक उसलाई घरमा काम हुने भनेको, हामीलाई सधैँ चाहिने भनेको चाहिँ यही पूजा सामग्रीको उसको लागि यो धुप हो। मैले पनि त्यसो तालिम लिएर गरेको त होइन, मलाई नि बनाउनु मन लाग्यो अरू दिदीबहिनीले बनाएको देखेर, अनि त्यहाँबाट अनि कसरी बनाउनु रहेछ भनेर यसो सिक्न खोजेको, सिकेर अनि त्यहाँबाट अनि यसो अनि त्यहाँबाट अनि युट्युबमा हेरेँ। युट्युबमा हेर्दाखेरि सिकाइरहनु भएको रहेछ, एउटा काठमाडौँकै न्यानो दिदीले नै सिकाइरहनु भएको रहेछ। उहाँले सिकेको देखेर यसरी यसरी काट, यसो गर भनेर भन्नुभएको रहेछ। अनि त्यो मैले पनि त्यही हेरेर नै गरेको हो। र अनि अहिलेसम्म चाहिँ गराइराखेको छु। अस्ति यति ताका बिरामी भएर बनाउन सकेन मैले, धेरै भयो यो सामान पनि पुर्याएन। अब बल्ल अब कति पिस भएर अनि त्यो उ भएर लिएर जान्छु। पसिना आएको। लिएर जान्छु म चाहिँ। अनि त्यहाँ मान्छेले कति आफ्नै घरमा बसी बसी पनि कस्तो पेसा गर्नुहुन्छ, लुगा सिलाउनुहुन्छ, आफ्नै दिदीबहिनीले लुगा सिलाउनुहुन्छ घरमै पनि। अनि त्यहाँ त अनि उ गर्नुहुन्छ। म चाहिँ अझ मैले चाहिँ लुगा चाहिँ मैले तालिम त लुगा सिलाउने तालिम पनि लिएको हो, लिन त लिएको, सबै थोक प्रमाणपत्रहरू सबै थोक छ। मैले चाहिँ त्यसमा चाहिँ किन म अलिकति ऊ हुन सकिनँ, त्यसमा चाहिँ म लाग्न सकिनँ। त्यही भएर मैले चाहिँ आफ्नै घरको काम गरेर अब बाहिरको काम गर्न जाने कुरा भएन के अरे। अनि त्यहाँ आफ्नै घरमा यसै घरको आफ्नो घरको रखबार गरेर आफ्नो उ गरेर आफ्नो परिवारलाई ध्यान दिएर फुर्सद रहेको समयमा, काम सकिएर फुर्सद भएको समयमा मैले यो धुप बनाउन थालेको हो। हजुर दिदीबहिनीहरूले पनि बनाउँछु भन्यो भने बनाउन सक्नुहुन्छ। हस् त, आजलाई चाहिँ म कति बोलेँ कि भन्नुभयो होला। अब थुप्रै भयो नि त नबोलेको, मैले भ्लग नबनाएको पनि थुप्रै भयो। त्यस कारणले यसो साथीभाइसँग बोलेर यसो बोलौँ, मेरो साथीभाइहरूलाई एउटा यसो दुई चार शब्द बोलेको भ्लगहरू, मैले गरेको कामहरू देखाउँ भनेर मैले गर्न खोजेको हो। त्यही भएर गर्दैछु अहिलेलाई चाहिँ। अब हस् त, अब सबैजनालाई मेरो नयाँ च्यानल छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँ नयाँ साथीहरूलाई पनि, नयाँ नयाँ साथीहरू पनि भइदिनु होला, मेरो सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। केमा गल्ती बोल्दा बोल्दै मैले केमा बोलीमा गल्ती गरेँ भने क्षमा प्रार्थी चाहन्छु। हस् त, अहिलेलाई धन्यवाद र फेरि पनि ह्याप्पी दसैँ भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। I love you guys, सबैजनालाई I love you so much.